तिजको बारेमा यसो बोलिदिनु अहिलेको तिजको।
हस्, नमस्कार सम्पूर्णमा हरितालिका तिजको शुभकामना। सम्पूर्ण विश्वमा रहनुहुने नारीहरू, दिदीबहिनीहरू, बुवा आमाहरू जे जस्तो छ आफ्नो ठाउँ ठाउँमा रमाउनुहोस्, खुसी मनाउनुहोस्। तर खुसी मनाउनु भन्दैमा हाम्रो धर्म कर्ममा आँच आउने गरेर हाम्रो धर्म संस्कृतिलाई पनि नराम्रो प्रभाव पुग्ने गरेर त्यसरी एकदम बियर पार्टी, वाइन पार्टी गरेर नगर्नुहोस्। हाम्रो धर्ममा एकदम नराम्रो आँच आउँछ। यसमा पनि हाम्रो देश विश्वको एउटा नमुना हो। एउटा वैदिक सनातन हिन्दू धर्मको हाम्रो विश्वमै कहीँ नभएको एउटा हाम्रो विश्व वैदिक सनातन हिन्दू राष्ट्र थियो। अहिले धर्मनिरपेक्ष गरेको छ। फेरि वैदिक सनातन हिन्दू राष्ट्र भएरै छोड्छ होइन। त्यही भएर हामीले त्यसमा पनि विदेशीहरूको आँखा लागेको छ, क्रिस्चियनहरूको आँखा लागेको छ। त्यही भएर अहिले हाम्रो यो जुन तिहार, दसैँ तिहार, तिज, काग तिहार, कुकुर तिहार, हेर्नु प्रकृतिको हामी यो भनेको प्रकृतिलाई पूजा गरेको, हामी प्रकृतिका पशु पन्छी जीवजन्तुलाई हामीले मान्छौँ। त्यही भएर विश्वमा हामीले नभएको हाम्रो धर्म, हाम्रो रीतिरिवाज, हाम्रो कल्चर हेर्नु कति महिमा छ। त्यो महिमा, त्यो कल्चरमा, त्यो रीतिरिवाजमा बसेर हामी हिँड्यौँ भने आखिरी हामीलाई न रोग लाग्छ, न हामीलाई सङ्कट आउँछ, केही पनि आउँदैन। प्रकृतिले यति यति दिएको छ, यति प्रकृतिले हामीलाई हराभरा पारिदिएको छ। त्यस्तो देशमा जन्मेका हामी नारीहरू त्यही अनुसार हामीले मनाऔँ। हाम्रो धर्म कर्म रीतिरिवाज, काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार, हेर्नु त सबै सृष्टिको पूजा छ। यो सृष्टिको उल्लङ्घन नगरौँ, यो सृष्टिको पूजा हामीले पूजा गरौँ, पूजा मानौँ। अनि यति भन्दै हजुरहरूलाई विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी, यो तिजको व्रत के हो त भन्दाखेरि एउटा चाहिँ कन्याले चाहिँ आफूले चाहेको जस्तो वर दुलहा मिलोस्, यस्तो राम्रो दुःख सुखमा साथ दिने, एकदम आफ्नो दुःख भएको महसुस गर्ने त्यस्तो जीवन साथी मिलोस् भनेर एउटा कन्याले एकदम कठोर व्रत, एकदम निलाहार व्रत बसेर अनि त्यो चाहिँ वर पाऊँ भनेर बसेको हुन्छ कन्याले। अनि जस्तो पार्वतीले पनि शिव महादेव पति पाऊँ भनेर बसेको हो। यसलाई हामीले निरन्तर दिँदा अहिले चाहिँ यो व्रतलाई हामीले एकदम छाडापनमा, एकदम विकृतिपनमा, एकदम नराम्रोपनमा लिएको भएर आज तपाईँ हामीलाई एकदम लाजवत र एकदम हामी लजाउनु पर्ने अवस्था आएको छ। तर त्यस्तो किसिमले चाहिँ हजुरहरूले नमनाइदिनु होला, विनम्र अनुरोध छ। बाबा पशुपतिनाथ, गुरु गोरखनाथ, आमा गोर्खा कालिकाको कृपा भइरहनेछ। तर यसलाई एकदम सभ्य नागरिक भएर, सभ्य नारी भएर, सुशील नारी भएर एकदम त्यसरी मनाऊ। एउटा श्रीमानको उच्च आयु, एउटा श्रीमानको बिजनेस व्यवसाय एकदम राम्रो होस्, फर्स्ट होस् भनेर हामीले निलाहार व्रत बस्छौँ र बसिरहेका पनि छौँ। र यसको अर्थ हामीले अरू बेला बेसमारी खाएको हुन्छ, जहाँ जति बिहान उठेदेखि खाइरहेको हुन्छ। तर आज निलाहार व्रत बस्दाखेरि एउटा शरीरलाई पनि, एउटा शरीरमा भएको ऊर्जाहरू चाहिँ एकदम यो शरीरमा भएको ऊर्जाहरू ऊर्जित हुन्छ। त्यही भएर एक दिन निलाहार व्रत गरे हाम्रो शरीरको लागि, हाम्रो हेल्थको लागि एकदम राम्रोपन हुन्छ भन्दै एकदम यो छाडापन तिज चाहिँ नमनाऊ भन्दै बिदा चाहन्छु। जय नेपाल।